एन्फाको फर्स्ट टायरको लिग के हुन्छ भन्ने जिज्ञासा छ। खास गरिकन अस्ति हामीले क्लबहरूसँगको बैठक स्थगन गरे पछाडि र क्लबहरूले होम एन्ड अवे फर्मेटको सन्दर्भमा दिएको सुझावहरू र त्योसँग सम्बन्धित चाहिँ पत्रकार सम्मेलन लगायत पछि हामीले आयोजनाको बैठक स्थगन वरिपरिको सन्दर्भमा अलिकति एन्फाको सन्दर्भमा एन्फाको धारणा सार्वजनिक गर्नुपर्ने त्यो वरिपरि चाहिँ अलिकति भ्रमहरू केही गएको हुँदाखेरि तपाईँहरूसँग स्पष्ट गरौँ र तपाईँहरू मार्फत आम फुटबल प्रेमीहरू समक्ष हाम्रो धारणाहरू स्पष्ट गरौँ भनेर हामीले आज भेटघाटको आयोजना गरेका छौँ। र खास गरी हामीले यो लिग अलिकति ढिलो भयो भन्ने सन्दर्भ छ। त्यसमा तपाईँहरूलाई थाहा छ कि बी डिभिजन लिगको हुन नसकेको कारणले बी डिभिजन लिगमा अलिकति समस्या भयो लामो समय पछाडि एन्फाले त्यसलाई चाहिँ विशेष ढङ्गले पहल गर्दै बी डिभिजन लिग सम्पन्न गरिसके पछाडि अब ए डिभिजन आयोजना गर्ने बाटो खुलेको छ र त्यसलाई हामीले सम्पन्न गर्ने सन्दर्भमा अब नेपाली फुटबलको विकासमा हामीले गर्नै पर्ने, ढिलो चाँडो गर्नै पर्ने होम एन्ड अवेको फर्मेटमा जाने सन्दर्भ र क्लबहरूलाई होम ग्राउन्ड उपलब्ध गराउने, चाहे त्यो क्लबले खोजेर होस् वा एन्फाले पहल गरेर होस्, र त्यो मार्फत क्लबहरूलाई चाहिँ अलिकति सबै हिसाबले व्यावसायिक बनाउन पहल गर्ने लिगको मार्फतबाट भन्ने उद्देश्यले हामीले क्लबहरूसँग केही छलफलहरू गरेका थियौँ। एउटा बैठकबाट हामीले त्यो प्रस्ताव राखेपछि क्लबहरूले चाहिँ हामीले अलिकति समय चाहिन्छ, हामी छलफलमा आकस्मिक आउँदा यो प्रस्ताव सुनियो, अब अहिले आफ्नो धारणा राख्न सकिन्न र केही समय चाहिन्छ, केही समय पछाडि हामी आफ्नो धारणा लिएर आउँछौँ भन्नुभएको थियो र हामीले बैठक पनि आयोजना गरेको थियौँ। तर पछाडि यो मैले अघि नै पनि भने कि यो आन्दोलन विभिन्न कारणले त्यो बैठक स्थगन भएको थियो र हामीले 26 गते बैठक आयोजना गर्ने भनेका थियौँ र 26 गतेभन्दा अगाडि क्लबहरूले अघिल्लो दिन पत्रकार सम्मेलन गर्नुभयो र त्यसको भोलिपल्ट बैठकको दिन हामीलाई 11 बजे वरिपरि होला क्लबहरूको सुझाव पत्र आइसके पछाडि हामीले अलिकति होमवर्क गृह कार्य गर्नुपर्ने फेरि भन्ने लाग्यो र हामीले बैठकलाई तत्काल स्थगन गरेका थियौँ। र त्यो बैठकको स्थगन गर्ने कारण भनेको चाहिँ क्लबहरूको प्रस्ताव चाहिँ खास गरिकन इन्डिपेन्डेन्ट लिग कमिटी गठनको सन्दर्भ र चाहिँ अब मैदानको सन्दर्भमा चाहिँ कम्तीमा पनि 10 वर्ष लिजिङ लगायतको विषयहरू, लिजिङ हुनुपर्ने भन्ने विषयहरू र अरू अरू पनि जुन कुराहरू उहाँहरूले राख्नुभएको थियो। र त्यस पछाडि अलिकति एन्फाको तर्फबाट पनि 81 बैठक बस्दाखेरि गृह कार्य नपुगेको कारणले हामीले स्थगन गऱ्यौँ र अहिले हामीले चाहिँ हेरिरहेका छौँ र यो सबै तयारी गर्न चाहिँ क्लबहरूले चाहिँ कम्तीमा पनि 10 महिना चाहिन्छ भन्ने खालको उहाँहरूको कुरा छ। त्यस कारणले गर्दाखेरि अब हामीले अहिले के सोचिरहेका छौँ र क्लबहरूको यो प्रस्ताव आइसके पछाडि होम एन्ड अवेमा जाने कुरामा क्लबहरूले पनि त्यो कुरालाई रियलाइज गर्नुभएको छ। नेपाली फुटबललाई साँच्चै अब नयाँ तरिकाले लाने हो भने यो चाहिँ काम चलाउ हिसाबको तरिकाले भन्दा पनि अलिक व्यावसायिक नै बनेर जाने कुरामा, तर त्यसमा समय चाहिन्छ, गृह कार्य गरौँ भन्ने क्लबहरूको सुझाव छ। त्यस कारणले गर्दा अब हामीले प्रस्ताव गरेको सन्दर्भ चाहिँ देशको अवस्था सामान्य भइरहेकै भए त्यो हामी अलि मिहिनेत गर्न सक्ने अवस्थामा पनि थियौँ, तर पछिल्लो समय कतिपय कर्पोरेट हाउसहरूमाथिको चाहिँ क्षति, आगजनी, हमलापछि स्पोन्सरसिप लगायतको कुरामा कतिपय सबै पालिकाहरू स्थानीय सरकारदेखि लिएर प्रदेश सरकारमा भएका आगजनीपछि अलिकति होमर अवेमा जाने सन्दर्भमा क्लबहरूले पाउने सेवा सुविधा स्पोन्सरसिपको सन्दर्भमा अलिक वातावरण चाहिँ अलिकति बिथोलिएको जस्तो स्थिति छ। त्यस कारणले गर्दाखेरि अलिकति छलफल फेरि गर्नुपर्ने अवस्था छ। र अब हामीले चाहिँ उहाँहरूले 8-10 महिना कम्तीमा चाहिन्छ भन्ने सन्दर्भसँगै हेर्दाखेरि अब होम एन्ड अवे गर्नलाई त्यत्रो समय चाहिन्छ भनेपछि 10 महिना के गर्ने त? 10 महिना चाहिँ चुप लाएर बस्ने कुरा त भएन, किन खेलाडीहरू त्यसै पनि ढिलो भयो भने पछाडि लिग चाहिँ गर्ने, तर अब कुन फर्मेटमा गर्ने, कसरी गर्ने भन्ने सन्दर्भमा क्लबहरूसँग हामी छठ पछाडि फेरि बस्दैछौँ र मलाई लाग्छ बिचमा पनि हामीले लिगलाई फर्स्ट टायरको लिग हामीले सम्पन्न गर्ने नै तयारी गर्छौँ। र होम एन्ड अवेको सन्दर्भमा चाहिँ उहाँहरूले भने जस्तो हामीले अलिकति उहाँहरूले पनि जे सुझाव दिनुभएको छ त्यसलाई फेसिलिटेट गर्ने, सघाउने हो।
क्लबलाई एकदमै सघाउने हो र होम एन्ड अवे फर्मेटमा लानै पर्ने भएको छ र क्लबहरू पनि फेरि जान तयारै हुनुहुन्छ, हामी पनि जाने हो, तर अलिकति समय दिनुहोस्, समय मिलाएर जाउँ र सबै हिसाबले चाहिँ क्लबलाई व्यावसायिक बनाउँ भन्ने नै छ। त्यस कारणले गर्दा यो एउटा एकदमै सकारात्मक पाटो हो। समय अलिक लाग्ने कुरा ठिक छ, तर के भन्दाखेरि जान्नौ भन्नुभएको छैन, गर्दैनौ भन्नुभएको छैन। त्यस कारणले गर्दा यो नेपाली फुटबलमा एउटा ऐतिहासिक र विकासको सन्दर्भमा कोसे ढुङ्गा साबित हुन्छ भन्ने हाम्रो विश्वास छ। तर अब यो बिचमा ग्याप भयो यदि भने के हुन्छ भन्ने कुरा जुन छ त्यसमा चाहिँ फेरि हामी फर्स्ट टायरको लिग चाहिँ सम्पन्न नै गर्ने तपाईँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्छु र क्लबहरूसँग हामी अब चाँडै यो छठ पछाडि तुरुन्तै बसेर हामी त्यो चाहिँ कुन फर्मेटमा कसरी जाने भन्ने निर्णय गर्छौँ। यो कुराहरू मैले राखेँ र अब यसमा चाहिँ क्लबहरूबाट आएको सुझावहरू सायद तपाईँहरूले पाइ नै सक्नु भएको छ होला। त्यो लगायत अरू तपाईँहरूको विषय अरू पनि केही छ यदि भनेदेखि खास गरी आज चाहिँ मैले यो लिगकै सन्दर्भमा तपाईँहरूलाई बोलाएर स्पष्ट पार्नुपर्ने भएको। यसमा क्लब एन्फाले क्लबलाई दोष लाउने, क्लबले एन्फालाई दोष लाउने भन्ने कुरा नै छैन, त्यो नै गलत हो पहिलो कुरा होइन। किनभने अब एन्फा भनेको अब गभर्निङ बडी भयो, हामीले लिग आयोजना गर्नुपर्ने दायित्व छ। तर त्यो को भन्दा क्लबहरूलाई को अनुकूलतामा हेरेर मैले तपाईँसँग कुरा हुँदा मैले भनेको थिएँ कि क्लबहरूलाई पर्ने समस्याहरू हामी सुन्छौँ होइन, गर्नु त गर्छौँ भनेको थिएँ, त अहिले म त गर्छौँ त भन्दैछु र क्लबहरू पनि त होम खेल्छु नै भनिरहेको छ नि त, खेल्दैन त भनेको छैन। तर उहाँहरूले भनेको समय चाहिन्छ, समय पुगेन, हामीले अलिक मिहिनेत गर्नुपर्ने हुन्छ, त्यो समय दिनुहोस् भन्ने त कुरा हो। अब त्यो कुरामा त मैले कारवाही गर्छु त भन्नु भएन नि त, खेल्दिनँ भने अब हुन्छ त। भनेपछि समय दिने कुरामा हामी फ्लेक्सिबल हुन्छौँ होइन। भोलि उहाँहरूलाई जस्तो जग्गा लिजिङदेखि लिएर अरू कुरामा हामी फेसिलिटी पुरै गर्छौँ होइन। यो हामीले होम एन्ड अवे भनेको चाहिँ षड्यन्त्र गरेर क्लबलाई पेल्नलाई गरे होइन, नेपाली फुटबललाई साँच्चै नयाँ दिशा दिनको निम्ति इमान्दारपूर्वक हामीले क्लबहरूलाई सघाउने नै हो, सघाउनकै निम्ति हो होइन। तर त्यो राम्रो चिज आउनको लागि केही समय चाहिँ लाग्ने रहेछ। अब उहाँहरूले माग्नु भएपछि हामी त्यसमा फ्लेक्सिबल छौँ अनि ठिकै पनि हो। अब अनि अर्को कुरा चाहिँ तपाईँले जुन मैले भनेको थिएँ, मैले बोलिरहेको बेलाको देशको परिस्थिति र अहिले त ठ्याक्कै अर्को भयो नि त, किनभने त्यति बेलाकै हिसाबले गएको भएदेखि यो सम्भावना मैले देख्थेँ कि हामीले देख्थ्यौँ, अलिकति होमवर्क पनि भइसकेको थियो, तपाईँले जिल्लाहरूसँग बैठक पनि देखिसक्नु भएको थियो होइन। तर अब ठ्याक्कै त अहिले त हेर्नुहोस् परिस्थिति अब तपाईँ हामीलाई थाहा छ, धेरै त्यो त्यतातिर नजाउँ पोलिटिकल कुरा। तर अब अहिले सबै चिज बदलिए पछाडि अलिकति हामी फेरि त्यो विषयमा फ्लेक्सिबल त हुनैपर्ने देखिन्छ। त्यस कारणले गर्दा होम एन्ड अवे हुने कुरामा क्लबहरू पनि तयार हो, एन्फा पनि तयार हो, तर त्यसले अलिकति समय लिन्छ। समय लिने माग क्लबहरूले समय मागिसके पछाडि त्यसलाई हामीले समय दिनुपर्ने भयो। तर समय दिनुको मतलब चाहिँ फेरि टप टायरको लिग नगरिकन दिनु सम्भव छैन, त्यसकारण बिचमा टप टायरको लिग हुन्छ। मलाई ए डिभिजन क्लबहरू त्यति गैर जिम्मेवार हुनुहुन्छ भन्ने लाग्दैन, तर मैले अघि नै पनि भने क्लबहरूको पनि अवस्था हेरेर क्लबहरूको पनि चाहिँ मार्काहरू एन्फाले बुझ्नुपर्ने र सम्बोधन गर्नुपर्ने हुन्छ। मेरो एउटै मात्रै कुरा छ, अहिले हामी यो परिस्थिति जन्ने कारणले होम एन्ड अवेलाई एक वर्ष 10 महिना एक वर्ष जो उहाँहरूले माग्नु भएको छ त्यसलाई समय दिन तयारै जस्तो छौँ। किनभने हामीले अब त्यो पर्सिकै बैठकबाट के के सुरु गर्नुपर्ने हो जस्तो उहाँले भन्नुभएको छ नि त, भनेपछि त्यही बैठकबाट ल यो सुरु गर्ने भनेर सुरु त्यो पनि सुरु भइहाल्छ। तर त्यत्रो समय लागेपछि भनेपछि लिग अब कुन मोडलमा कुन गर्ने, कुन मोडलमा गर्ने होइन, अब सेन्टर भेन्यू गर्ने कि शहीद स्मारक गर्ने कि राष्ट्रिय लिग गर्ने कि के गर्ने, त्यो क्लबहरूसँगै बसेर हामी छलफल गर्छौँ। तर टप टायरको लिग चाहिँ हुन्छ, त्यस कुरामा मैले तपाईँहरूलाई विश्वस्त दिलाउन चाहन्छु। किनभने क्लबहरू पनि लिग खेल्नुपर्छ भन्ने कुरामा क्लबहरूको पनि नाइ नकुरो अहिले छैन। अलिकति समस्यै छ। यो समस्या के छ भन्दाखेरि यो कतिपय समय भन्ने कुरा चाहिँ तपाईँ हाम्रो बसमा पनि नहुँदो रहेछ कि होइन। अब यो भनौँ न, मैले अब घुमाएर त्यहीँ लानुपर्ने हुन्छ होइन। अब अहिले कसले सोचेको थियो र यत्रो चाहिँ आन्दोलन होला, अवस्था यो होला होइन, यत्रो धेरै चाहिँ आगजनी तोडफोड या जे होस् होइन, अस्थिरता आउला भनेर सोचेको थिएन नि त। त्यस कारणले गर्दा कहिले अब कोरोना आइदिने, कहिले यस्तै घटनाहरू यस्तै कारणले पनि हो एउटा होइन। अर्को चाहिँ के भन्दाखेरि अब हाम्रो पनि कतिपय चाहिँ जस्तो मैले अघि नै भने कि अब बी डिभिजन लिग हुनु नसक्दाखेरि त्यहाँ हाम्रो खालको अब किचलो भनौँ न, अब पोलिटिकल भन्दा मैले अघि पनि साथीहरूलाई भने कि नेपालको राजनीतिक पार्टीको पोलिटिकल किचल हो भने फुटबलभित्रकै समूह समूहको अब भनौँ न एक खालको चाहिँ अलिअलि टकराव, यस कारणले पनि धेरै हामीले डिस्टर्ब गर्यो। तर अब लिग ढिलो भयो त्यो कुरा हामीले महसुस गरिरहेका छौँ। तर अब ढिलो भए पनि राम्रो बहस सुरु भएको छ। त्यस कारणले गर्दाखेरि होम एन्ड अवेको फर्मेटमा पनि अब यही बहसबाट आधार तयार हुँदै जानेछ भन्यो भने त्यो फर्मेटमा जानुभन्दा अगाडि एउटा लिग गर्ने कुरामा पनि एन्फा प्रतिबद्ध छ। क्लबहरूलाई त्यो कुरामा चाहिँ कन्भिन्स गरेर हामी लिग सम्पन्न गर्छौँ। हजुर, राजीनामै मागेपछि अब सबैले दिनुपर्छ होइन, अब उहाँहरूले पनि दिने होला होइन। एउटा अब त्यो फेरि मैले उहाँहरूले गरेको पत्रकार सम्मेलनको अब मैले धेरै उत्तर दिइनँ त्यो, किनभने अध्यक्षज्यूले ह्यान्डल गर्ने हो त्यो। अब उहाँ त वरिष्ठ उपाध्यक्ष होइन, म त महासचिव, वरिष्ठ उपाध्यक्षको कुरा मैले कसरी काट्ने होइन। त्यस कारणले गर्दा अब वरिष्ठ उपाध्यक्ष गरिमा भने त धेरै ठुलो हो क्या एन्फामा होइन। त्यस कारणले गर्दा सबैले आफ्नो पद अनुसारको गरिमा ख्याल गरिदिँदा राम्रो हुन्थ्यो। उहाँले त्यो कुरा चाहिँ त्यसरी गर्नुभन्दा कार्यसमितिको बैठकमा राख्दा त राम्रै हुन्थ्यो। रिलिज छ भने त अब कानुनी उपचारमा जानुपर्ने हुनसक्छ, तोक्नु भएको छ भने अब त्यो त उहाँहरूले मलाई 3 वर्षै अगाडि होला, 3 वर्षै अगाडि चार्ज लाएर अनि नाङ्गै भएर कट्टु मात्रै लाएर कन्दनीमा हातले पक्रेर कुदा कुदै गरे कार्बो ग्राउन्डलाई नेपालको सबै ठाउँमा होइन, सबै निकायमा उजुर हालेर म माथि छानबिन भएर त्यो केही पत्ता नलागेपछि पनि अझै लिनुभएको छ। अब त्यो के भन्ने मैले, त्यस कारणले गर्दा अब पुष्टि गर्नुहोस् न, पुष्टि गर्नुहोस्, पुष्टि गर्न चुनौती दिन्छु। अब त्यस लेख्नै भएको छ भने कानुनी रूपमा जानु पऱ्यो भने जाउँला, तर अब वरिष्ठ उपाध्यक्षको विरुद्धमा कानुनी रूपमा किन जाने होला र पुष्टि गर्ने, कारवाही गर्ने, उहाँ वरिष्ठ उपाध्यक्ष निकाले भइहाल्यो नि कारवाही गरेर होइन। त्यस कारणले गर्दा अब व्यक्तिगत रूपमा मैले त उहाँहरूको पनि धेरै कुरा होला, अब अहिले त्यतातिर नजाउँ होइन, उहाँहरूलाई अब त्यही कुरा हो मेरो विषय सन्दर्भमा। तपाईँलाई मेरो एन्सरले चाहिँ मैले जे भन्छु त्यसले तपाईँ सेटिस्फाइड हुनुहुन्न, किनकि तपाईँको प्रश्न नै पूर्वाग्रही छ कि होइन। तपाईँको एङ्गल कता छ भन्दाखेरि तिमीहरूलाई चिन्तै छैन भन्नेबाट छ, तर त्यस्तो होइन। मैले अघि नै लामो कन्भिन्स तपाईँलाई म कहाँ गर्छु भन्यो भने तपाईँले त्यसरी नसोच्नुहोस्।
कन्भिन्स गराइदिनुहोस् न, कन्भिन्स कहाँको हो?
किन नसोच्नुहोस् भने तपाईँलाई पनि थाहा छ कि हामी कसरी यहाँसम्म आइपुग्यौँ होइन, टुप्लुक्क आइपुग्यो होइन नि त होइन। योभन्दा अगाडि सङ्घर्ष गर्दै जाँदाखेरि मैले अघि नै पनि भनेँ कि सजिलो बाटोबाट यहाँसम्म आएको होइन हामी। त्यस कारणले गर्दा हामी इमान्दारपूर्वक मेहनत गरिराखेका छौँ। तर अघि नै पनि मैले भने कि धेरैवटा अब्सट्याकलहरू छ होइन, धेरैवटा अब्सट्याकलहरूको कारणले यो समस्या भइराखेको छ होइन।
बाधाहरू चाहिँ के हो त भनिदिनु।
मैले भने त अघि नै होइन कि हामीले चाहिँ मैले बी डिभिजनमै समस्या भयो नि त, त्यस पछाडि अहिले बल्ल त ए डिभिजनको लागि चाहिँ तपाईँको चाहिँ यो भनौँ न क्लबहरूको चाहिँ कुन कुन क्लब खेल्ने भन्ने कुरा फाइनल भयो होइन। त्यस पछाडि हामीले निरन्तर मेहनत गरिराखेकै छौँ। केही समय ढिलो भएको कुरा म स्वीकार्छु, तर पनि अब मैले अघि नै भने कि अब तुरुन्तै हामीले चाहिँ त्यो विषयमा डिसिजन गरि नै हाल्छौँ। केही समय ढिलो भएकोमा नेपाली फुटबल फ्यानहरूप्रति अब मैले चाहिँ त्यो कुरालाई मैले र त्यो भावनालाई म सम्मान गर्छु। छिटो लिग हुनु पर्यो भन्ने कुरालाई पनि म सम्मान गर्छु। त्यो नेपाली फुटबल फ्यानहरूले यो अरू कारणभन्दा पनि अब रिजल्ट खोज्ने रहेछ, त्यो स्वाभाविक पनि हो। त्यस कारणले गर्दाखेरि हाम्रो त्यसमा मेहनत भइराखेको छ। र मैले अझै तपाईँलाई अघि जोड्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि अब यति यहाँसम्म हामी अलिकति ढिलो भइसके पछाडि अब योभन्दा उता चाहिँ एउटा राम्रै चिज होइन, फुटबलको विकासको सन्दर्भमा एउटा राम्रै निर्णय होस् भन्ने मेरो कामना हो होइन। अब यति ढिलो भइसके पछाडि पनि जस्तो हामीले कम्तीमा त्यो बहस लगेपछि अहिले क्लबहरू सबै क्लबहरूको मानसिक रूपमा अब चाहिँ वास्तवमा होम र अवेमा जानलाई हामीले चाहिँ आफ्नो ग्राउन्डहरूको विषयमा आफूलाई व्यावसायिक बनाउने विषयमा क्लबहरूले पनि अहिले एकदम गृह कार्य थाल्नुभयो नि त। त्यस कारणले गर्दाखेरि जस्तो अब नेक्स्ट सिजनमा गर्ने भन्यो भने पनि त्यो त एकदम सकारात्मक कुरा हो, अलिकति ढिलो भएको कुरा हो। तर तपाईँ मार्फत नेपाली फुटबल फ्यानहरूलाई म भन्न चाहन्छु कि हामी इमान्दार प्रयास गरिरहेका छौँ, अलिकति ढिलो भएकोमा क्षमा याचना पनि गर्छु र अब जे अगाडि आउँछ त्यो एकदमै चाहिँ सुनौलो भविष्यको रूपमा अगाडि आउँछ।
भन्ने लाग्छ। र स्वाभाविक रूपमा लिग भएको भए अझै हाम्रो टिमको पर्फर्मेन्स राम्रो हुन्थ्यो। अब यसको निम्ति हामीले मेहनत गर्छौँ, प्रयास गर्छौँ र सबै भनौँ न मिडियाकर्मी तपाईँ साथीहरू र चाहिँ कर्पोरेट हाउसहरू सबैलाई चाहिँ कोअपरेट गरिदिनु मैले अनुरोध गर्छु।
मेरो अन्तिम क्वेसन, यो जस्तो एउटा र्युमरकै कुरा गरौँ न, होइन?
पर्सनली मलाई भन्नुहुन्छ त म चुनाव लड्नै पर्दैन होइन,
सजिलो छ नि तपाईँलाई।
म त चुनाव लड्नै पर्दैन। अब अर्को चुनावमा लड्छु लड्दिनँ के गर्छु त्यो पछिको कुरा हो। त्यस कारणले गर्दाखेरि मैले मेम्बर एसोसिएसनलाई फकाउनु पर्ने व्यक्तिगत रूपमा चाहिँ कारण छैन, किनभने म भोट लिएर आएको छुइनँ अहिले। योभन्दा अगाडि भोट लिएर आएँ कार्य समिति सदस्य जित्दा, अहिले महासचिव हुँदा भोट लिनु पऱ्यो। त्यस कारण मलाई बुझेँ बुझेँ मैले बुझेँ, म मेरो कुरा राखेको पहिले, त्यस कारण मलाई त्यसमा प्रेसर छैन।
होइन, समग्र एन्फाकै कुरा गरेँ, तपाईँलाई मात्र भन्न खोजेको होइन। बार्गेनिङ एकदम चलिरहेछ, त्यसले गर्दाखेरि भइरहेछ यो समस्या भनेको।
तपाईँले बार्गेनिङ भन्यो, बार्गेनिङको कुरा हुँदैन, किनभने बार्गेनिङको कुरा होइन। त्यो कुरा के चाहिँ हो भन्दाखेरि हामी के चाहिरहेको छौँ भने एन्फा र क्लब चाहिँ जहिले पनि चाहिँ जुन झडप परिरहन्छ नि त्यो अन्त्य गर्नु खोजिरहेको कि अहिले चाहिँ। र हामीले भन्नु खोजेको कुरा चाहिँ के हो भने राम्रो चिज गर्नलाई होइन, जस्तो होम अवे गर्नलाई क्लबहरूलाई के के गर्नुपर्ने सहयोग गरेर जाउँ भन्ने नै हो एन्फाको, होइन। त्यस कारणले गर्दाखेरि अब कार्य समितिमा भएको वा चाहिँ सचिवालयमा भएको कारणले प्रेसर त्यो होइन। र भए पनि उहाँहरूको पनि झन् बढी के हुन्छ भन्दाखेरि उहाँलाई त नैतिक दबाब झन् बढी के हुन्छ भने राम्रो गर्नुपर्ने हुन्छ होइन। क्लबलाई अझै अब भोलि भनौँ न होम एन्ड अवे भयो खेल्नुपर्ने भयो भने इन्द्रमानजीले म खेल्दिनँ भन्नु नैतिक रूपमा गाह्रो भयो नि त, गाह्रो हुन्छ नि त होइन। त्यस कारणले गर्दाखेरि अब बसेको क्लबको साथीहरू कार्य समिति झन् गाह्रो हुन्छ। त्यस कारणले गर्दा झन् उहाँलाई त डबल प्रेसर छ जस्तो लाग्छ मलाई अरू क्लबलाई भन्दा। त्यस कारणले गर्दा त्यो पोलिटिकल वा भोट पाउने लेनदेनको कारणले नेगोसिएसन गरेर ढिलो भएको यस्तो होइन। अब त्यसले त बरु सहयोगै भएको छ कि यो साथीहरू राम्रो गर्नुपर्छ भन्नेमा हुनुहुन्छ, त्यस कारण सकारात्मक सोच दिनु हुन अनुरोध गर्छु। अनि सँगै अपारदर्शिता पनि भन्नुभयो नि त होइन, होइन त्यो पनि आयो, त्यो पनि जोडौँ न यहाँ भनेर होइन, एकदम
सबै हेर्नु भएको रहेछ त।
होइन, अपारदर्शी त छ एन्फा, त्यसमा त कुनै पारदर्शी छैन भन्नुको मतलब अपारदर्शी छ भन्नु नै हो।
होइन सुन्नु
अनि मेरो क्वेसनको आन्सर दिनु।
होइन उहाँले त्यो पनि जोड्नु हो भन्नु खोजेको। कन्ट्रोल फन्डिङ भनेको चाहिँ कस्तो हो भने 4 वर्ष अगाडि फिफाले लगायो होइन। उसको आशय के हो भने तिमीहरूको खर्च गर्ने सिस्टम चाहिँ प्रपर छैन, त्यस कारण अहिले चाहिँ हामी टोटल हाम्रो चाहिँ अडिटरै राखेर गर्छौँ भन्नुभयो। उहाँहरूले 4 वर्षदेखि गरिरहनु भएको थियो। र त्यस पछाडि चाहिँ उहाँहरूले बिचमा हामीलाई एसिस्ट पनि गर्नुभयो कि तिमीहरूले यो गर यो गर यो गर भन्नुभयो। हामीले गर्दै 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 ल्यायौँ र अस्ति हामीलाई एउटा लेटर पठाउनु भयो कि ल तिमीहरूले चाहिँ राम्रो गर्यौ, तिमीहरूले यो तिमीहरूको चाहिँ लिफ्ट भएको छ कन्ट्रोल फन्डिङ, र अब सेप्टेम्बरसम्म चाहिँ तिमीहरूको त्यो जुन हाम्रो त्यो एसिस्टेन्ट मतलब अडिटर हो सेप्टेम्बरसम्म बस्छ, त्यसपछि फेरि अडिट एन्ड कम्प्लेनको मिटिङ हुन्छ, त्यो मिटिङले त्यसपछि त्यसलाई फेरि डिसिजन गर्छ भन्ने कुरा हो। र अहिले त्यस कारणले नै उहाँहरू यहाँ, उहाँ अहिले पनि यहाँ हुनुहुन्छ। तर अहिले हामीलाई चाहिँ उहाँहरूले फर्स्ट फेजको चाहिँ लिफ्ट गर्नुभएको र त्यो लिफ्ट गर्दै जाने क्रममै हो होइन। त्यस कारणले गर्दाखेरि अब उहाँको इङ्गित जुन छ कि होइन फिफाले चाहिँ त्यो गरेकै होइन भन्ने जुन छ त्यो होइन, गरेको हो। तर उहाँहरूले त्यो छोड्दा अब एकैचोटि छोड्न त अप्ठ्यारो भयो नि त, किनभने त्यो हिसाबको सेट मिलाउँदै जानु पऱ्यो होइन, उहाँले हेरिरहनु भएको छ, कतिपय चाहिँ तपाईँको कन्सल्टेन्सीले हेरिरहेको छ भनेपछि त्यसलाई सिफ्ट गर्दै जानको लागि समय लिएको मात्रै हो। कन्ट्रोल फन्डिङ लिफ्ट नै भएको हो। र कन्ट्रोल फन्डिङ लिफ्टसँगै तपाईँहरूलाई के स्पष्ट पारौँ भने भ्रष्टाचार भयो यस्तो भयो भनेर जुन प्रचार गरिराखेको छ, म आधारै देख्दिनँ कि कसरी त्यसो भनिरहनु भएको छ। हामीलाई मेन बजेट भनेको फिफा र एएफसीबाट आउने हो, सरकारबाट आउने त्यो 25 लाख भन्ने थियो लिगको होइन। अनि चाहिँ फिफा र एएफसीबाट आउने मेन बजेट र फन्ड भएपछि फिफा र एएफसी आफै आएर हेर्छ कि उसले उसको पैसा कहाँ खर्च भयो, अडिट उसले गर्छ। अडिट हाम्रो कस्तो हुन्छ भने इन्टर्नल हुन्छ, एक्सटर्नल हुन्छ, हामीले नै गर्ने। नेपालको कानुनअनुसार पनि अडिट हुन्छ र फिफाको पैसा के अरे एएफसीको पैसा एएफसीकै अडिटर आएर टोटल हेर्ने उसले होइन, उसले अडिट आफै गर्ने हो, दायाँ बायाँ छ भने उसले कारवाही गर्ने हो। फिफाको पैसा टोटल फिफाको आफै आएर हेर्ने हो, दायाँ अडिट पनि उहाँहरूले नै गर्ने हो। र फिफाले चाहिँ कन्ट्रोल फन्डिङ हुँदा त अझै के गर्नुभयो भन्दाखेरि अहिलेसम्म आउँदा जुन हामी महासचिव भएर यो टिम आयो, अलरेडी उहाँको चाहिँ के अरे प्रतिनिधि बसेर ल यो पेमेन्ट गर भनेपछि मात्रै भुक्तानी हुन्छ कि।
हामीले मनपरी भुक्तानी गर्नु पाउँदैनौँ अहिलेसम्म। अब यहाँभन्दा उता पाइएला, यहाँभन्दा उता पाउँदाखेरि चाहिँ बरु मनपरी गऱ्यो भन्नु मिल्ला, अहिलेसम्म त कसरी मिल्यो होइन? किनभने उहाँको प्रतिनिधि आएर फिफाले नै एप्रुभ गरेको हो, प्रत्येक बजेटहरू रिलिज गर्ने हुन्छ। त्यस कारणले गर्दा अनि त्यो गरिसकेपछि अनि ल तिम्रो अहिलेसम्म ठिक छौ भनेर कन्ट्रोल फन्डिङ लिफ्ट हुनु भनेको त्योभन्दा पारदर्शिताको दह्रो प्रमाण के हुन्छ? एएफसीको सन्दर्भमा गोल्ड एवार्ड हामीले जित्यौँ, त्यसको मेन क्याटेगोरी भनेको के हो भन्दाखेरि गुड गभर्नेन्स हो, पहिलो हुने, त्यसमा चाहिँ आर्थिक पारदर्शिता लगायत पर्छ होइन। त्यस पछाडि तपाईँको चाहिँ एक्टिभिटिजहरू ग्रासरुट लगायत एमेचर फुटबल एक्टिभिटिज एज टुर्नामेन्टहरू पर्छ होइन। त्यस कारणले गर्दाखेरि हामीले त्यो एवार्ड जित्ने सन्दर्भसँग एएफसीको फन्डको कुरा, पारदर्शिताको कुरा र फिफाले कन्ट्रोल फन्डिङ लिफ्ट गरेको कारणले हाम्रो मेन फन्ड आउने ठाउँबाट यो क्लियरेन्स आउनु भनेको एन्फा अहिले चाहिँ मा पारदर्शिता छ भन्ने कुराको प्रमाण हो।
तपाईँले एएफसीको अवार्ड जितिसक्नु भएको
सँगको पनि हामी जस्तो अब यो र त त्यो मिलाउँछौँ, लिग छ, अब हाम्रो चाहिँ साफ साफ छ, विभिन्न छ नि, त्यस कारणले गर्दा होइन त्यो अहिले त्यस्तो भन्नु मिल्दैन, छैन, तर अब हामीले फेरि मैले अघि नै भने अस्तिको हाम्रो रिभाइज क्यालेन्डरमा आएन होइन।
9 वर्ष हुँदैन त्यसो भए। क्यालेन्डर त छैन नि त।
अब तर फेरि एनएसएलसँग पनि हामी यो हाम्रो यो पहिले फिक्स भएपछि अनि एनएसएलसँग बसेर उहाँहरूको पनि डेट फाइनल गर्छौँ
भनेको फेरि नयाँ क्यालेन्डर आउँछ।
होइन। क्यालेन्डरलाई नयाँ भन्नु त मिलेन होइन, क्यालेन्डर त अब आइरहनु परेन, तर डेट मैले अघि नै भने कार्यक्रम र बजेटहरू भनेको जहिले पनि अनुमानित भन्ने हुन्छ, ठ्याक्कै रिजिड हुँदैन होइन। त्यस कारणले गर्दाखेरि एनएसएलसँग पनि बसेर छलफल हुन्छ।
तपाईँलाई।
मध्ये एक, दुई मध्ये एक हो, त्यो दुइटै हाम्रो टप टायर हो अहिले। त्यही भएर विधानमा हाम्रो चाहिँ कन्फ्युजन भइरहेछ कि, तर हामीले त्यसलाई चाहिँ अब जस्तो ए डिभिजन लिगलाई टप टायर भनौँ भने कसरी भन्ने, किनभने ए डिभिजन लिग खेल्ने त 6वटा क्लब क्वालिफायर भएर उताबाट त्यो खेल्छ भनेपछि त त्यो पनि टप टायर ए डिभिजनलाई मान्न मिल्ने, टप टायर त नेसनल लिगै जस्तो देखिन्छ एकातिर होइन, तर फेरि व्यावसायिक हिसाबले कन्टिन्यू भइरहेको ए डिभिजन लिग भएपछि फेरि ए डिभिजन लिगै जस्तो देखिन्छ। तर हामीले नेसनल लिग गरे पनि सेन्ट्रल भेन्यूमा शहीद स्मारक गरे पनि त्यो चाहिँ एएफसीको निम्ति इलिजिबल हुन्छ, त्यसमा विधान व्यवस्था भएकोले त्यो समस्या हुँदैन। मैले अघि नै भने नि, अब सिरियस भनेको के भन्ने होला, अब मैले यहाँ हाँसेर नबोल्नु पर्ने हो कि होइन, रुँदै भनौँ कि कस्तो सिरियस छैन भन्नुहुन्छ, त्यसो नभन्नु न। तपाईँलाई म के भनौँ भने कमी कमजोरी सबै चिजमै हुन्छ, हामी पनि होला, तर हाम्रो नियतमा खोट छैन है, हाम्रो नियतमा खोट छैन, इमान्दार मेहनत गरिराखेका छ। परिस्थिति कहिलेकाहीँ हाम्रो काबुभन्दा बाहिर हुन्छ, त्यो कुरालाई चाहिँ तपाईँले बुझिदिनुपर्छ। व्यक्तिगत रूपमा तपाईँले सोधेको कुरामा हामी नियतमा खोट छैन, मेहनत गरिराखेको छौँ र तपाईँहरूलाई पनि र तपाईँहरू मार्फत नेपाली फुटबल फ्यानहरूलाई अब लिग हुन्छ भन्ने कुरा विश्वस्त दिलाउनलाई आज बोलाइएको हो। लिग हुन्छ र तपाईँ हामी सबै मिलेर गर्ने हो। तपाईँहरूको सहयोगको अपेक्षा गर्छु। धन्यवाद।
Welcome to Brand House Store, Nepal's #1 branded store.